हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु। त्यसैले आजको भिडियो स्टार्ट गरिसकेँ। अनि सुरुमा त ह्याप्पी शिवरात्रि, मजाले यात्री मात्रै भन्छ कि यात्री। अनि आज चाहिँ मजाले भनेको ह्याप्पी शिवरात्रि सबैजनालाई। कसरी मनाउनु भयो तपाईँहरूले? सबैजनाले यो बेलामा त शिवको पूजा गरेर मनाउँछ भन्छन् पशुपति गएर है। अनि म चाहिँ यसपालि कतै जान पाएन, न पशुपति जानु पायो। अब भाङ धतुरा खाने त हामी परिनौँ है। अनि हामी चाहिँ यस्तै घरमै बसेर मनाइयो शिवरात्रि चाहिँ साथीहरू। तर हामी चाहिँ दिउँसो मनाइएन, बेलुका मनाउने छ हाम्रो चाहिँ। त्यसको लागि चाहिँ के के छ म तपाईँहरूलाई देखाउँछु है त। यो दुईटामा एउटा चाहिँ आजको लागि स्पेसल। अनि यो भिडियो चाहिँ मैले आज शिवरात्रिको बेला बनाएको, तर यो भिडियो चाहिँ भोलि मात्रै पोस्ट हुन्छ, शिवयात्रीकै दिन पोस्ट हुँदैन है। अनि किनभने यो बेला बनाएको, म आज बनाएको भोलि मात्रै पोस्ट गर्छु नि त भिडियो, त्यसैले यो चाहिँ भोलि आउँछ। शिवयात्रीको दिन नआए पनि यसको भोलिपल्ट आउँछ है त साथीहरू। अनि यो भाले यो हो हाम्रो चाहिँ एउटा। अनि अर्को चाहिँ तल छ, म तपाईँहरूलाई एकछिनमा देखाउँछु है त। भाले एउटा मार्ने, एउटा बनाउने है, त्यही छ एउटा प्लान। अनि अर्को चाहिँ यहाँ चाहिँ मुढामुढीहरू छ। यो चाहिँ के को लागि भन्दा चाहिँ राति हामी यहाँ टन्नै आगो फुकेर, अनि हामी चाहिँ राति गाउँतिर चाहिँ भन्छ ठुला ठुला आगो फुकेर शिवरात्रि मनाउँछन् रे। अनि त्यस्तै हामी पनि आजको प्लान चाहिँ छ, आगो फुक्नुलाई मुढा तयार पारिराखेको अब रातिको लागि। अनि त्यही हो साथीहरू, अब शिवरात्रि हो भन्दैमा त्यो मात्रै मनाउनु भएन, काम पनि गर्नु पर्यो। अनि अब चाहिँ दाना हाल्ने बेला भयो, हेर्नुहोस् बेलुका भएको छ, साँझ, बेलुका सरी साँझ। अनि यहाँ मेरो सुँगुरहरू छन्, मस्त पाठाहरू चाहिँ सुतिरहेछ है। नयाँ खोर बनिसक्यो, अब आधी बन्नु बाँकी छ। अब दुईवटा काम छ, एउटा यसरी अलकत्रा हालेर बारबेर गर्ने, अनि एउटा माथि छाना हाल्ने। अनि किचन त बनाउनु, किचनको लागि पनि टिन चाहिएको छ साँच्ची। अनि किचनमा चाहिँ, पुरानो किचनमा चाहिँ मेरो दाना तयार भइसकेको छ। मैले चाहिँ रेडी पारिराखेको छु। अनि यहाँ रेडी छ दाना है, अब हाल्नु मात्रै बाँकी छ। अनि यहाँ मैले भेनाको दाना आज पकाइदिएको, किनभने भेना चाहिँ पसल जानुभएको छ हाम्रो, अनि ढिलो आउनुहुन्छ, तताइदिइराख भनेर मैले चाहिँ आज तताइदिइराखेको भेनाको दाना चाहिँ। अनि यहाँ हामीले अघि यहाँ मेरो हस्बेन्डले एप्पलको रक्सी पारेको, अनि त्यही पानीले चाहिँ आज चाहिँ छिट्टो भयो, त्यसैले बसाउनु परेन, त्यही पानीले हो। शिवरात्रिमा चाहिँ एप्पलको रक्सी खाने अरे क्या, स्याउको रक्सी है। अनि त्यही हो। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो भेनाजुको फर्मभित्र लाँदैछु, धेरै दिनपछि म पनि जाँदैछु है। खाली खुट्टी जानुपर्छ, किनभने अझै पनि हाम्रो भेनाकोमा चाहिँ के भन्छ, खोरमा रोग छ नि त, त्यसैले। अनि यहाँ चाहिँ कुखुरा र हाँस बेसकन कराएर छ, हेर्नुहोस् न। हाँसहरू कति ठुल्ठुलो भइसकेको छ। आजको यो शिवरात्रिमा एउटा हाँस खाने साथीहरू, हाँस कुखुरा है। आज डेन्जर छ पार्टी अरे। यता माथि कुखुरा छ, कुखुराले चाहिँ थुन्दाखेरि चाहिँ फुल्दै फुल्दैन क्या साथीहरू। अनि त्यही हो, यहाँ भेनाले अन्डा राखिरहनु रहेछ, यहाँ एउटा अन्डा। अनि धेरै दिनपछि आउँदा चाहिँ कस्तो कस्तो लाग्यो। सुँगुरहरू हेरौँ कति बाँकी छ है। मलाई यहाँ डर लागिरहेछ भित्र छिर्नु। आमै बच्चा, इस माउ बच्चा एउटा मरेछ, पाँचवटामा चारवटा मात्रै छ है। पहिला पाँचवटा ल्याउँदा त पाँचवटा थियो नि त। अनि त्यहाँबाट यताको सुँगुरहरू कत्रो कत्रो भएछ, यताको पनि जस्तोको त्यस्तै रहेछ साथीहरू। यो रोगले छोएपछि सुँगुरहरू नहुने रहेछ। अनि उतापट्टि पनि हेरौँ, धेरै गफ नगरिकन है। आज धेरै दिनपछि छिरेको। आमै, तिनवटा पो बाँकी रहेछ ला। यहाँ 14 12वटा सुँगुरमा साथीहरू तिनवटा बाँकी। लु, सब रोगले खत्तम पारिसकेको रहेछ। अब चाहिँ म यहाँबाट दूर भागेँ। छुनु त खाली खुट्टी छु, त्यही पनि है। 12वटा सुँगुर थियो त्यो कालो उमा, तपाईँहरूले मेरो पुरानो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, 12वटा थियो। अनि अहिले त त्यहाँ तिनवटा पो छ, तिनवटा। कतिवटा मरेछ त हौ? 9वटा, 10, 11, 12, 9वटा मरिसकेछ साथीहरू। ओ my God. लु, अब चाहिँ म कहिले छिर्दिनँ यहाँ। आज चाहिँ यसो अब के भन्छ, कति आफ्नो सुँगुर मात्रै देखाउनु, कति आफ्नो सुँगुर मात्रै देखाउनु, यसो भेनाको फर्मतिर छिरी हेर्नु पर्यो। तपाईँहरूलाई पनि कन्टेन्ट, मलाई पनि, तपाईँहरूलाई पनि नयाँ सुँगुर हेर्नु मिल्ने, मलाई पनि एउटा नयाँ कन्टेन्ट भिडियो बनाउनु मिल्ने भनेर छिरेको त 12वटा सुँगुरमा तिनवटा मात्रै बाँकी रहेछ। मर्नु त मर्दैछ त भन्दै हुनुहुन्थ्यो भेनाले, तर अब जहिले जहिले अब सोधिराख्नु पनि भएन, मलाई थाहा थिएन। छिरेको पनि 2 महिना 3 महिना भइसक्यो नि त त्यो फर्ममा नछिरेको। आज चाहिँ यसो मिलाएर छिरेको त तिनवटा बाँकी सुँगुर। ओ my God, कति धेरै मरिसकेछ भेनाको सुँगुर। अब धेरै गफ नगरी के गर्नु, त्यस्तै छ। अब डुर हेरौँ पहिला, डुर चाहिँ कस्तो छ, सोरेको छ कि छैन। यो फर्म हेर्दा हेर्दा मलाई नै वाक्क लागिसक्यो, मतलब भिडियो बनाउँदा बनाउँदा एउटै, अनि तपाईँहरूलाई पनि वाक्क लाग्यो भनेर आज चाहिँ उता पल्लोपट्टिको उ गर्नु गएको त सबै सुँगुरहरू हेर्नु न हौ, कति साह्रो हिलो छ्या। यिनीहरूको अलिअलि रहेछ डुरमा, यिनीहरूको चाहिँ छैन। यिनीहरूले चाहिँ हो सारसुर खाने भन्दा आज त रहेछ पो अलिअलि। धुवा त बेस्कन आउने भएछ। त्यो के गरेको दिलसा, नगर।